थाकेर आएको बेला, थाकेको बेला कोनि के भन्ने जस्तै भयो यहाँ। आएर यसो बसेको, लुगा सुगा धोइयो, हेलमेट सेलमेट सब धोएँ। उता मेसिनमा कपडा हालिदिएको छु, त्यसलाई अराएको छु राम्रोसँग कपडा धोइदिए भनेर, धुँदैछ भनेको मान्छे जे पनि ज्ञानी छ। फेरि यहाँ आउन नपाइकन फेरि यहाँ सामान आइदियो क्या दराजको। यो
पाँचवटा आएछ त नि।
1 2
अनि अरू
1 2 3 4 5, अरू चाहिँ भोलि आउँछ अरे, भोलि या पर्सिको दिन।
अरू चाहिँ यो दराज 11 11 सेलको सामान हो है सबै है।
सेलमा खतरा चिज आएको थियो क्या, सब चिज खतरा खतरा आएको थियो कि सेलमा। अब सामान चाहिँ कस्तो छ, अब सेलमा खतरा त खतरै आइगयो। कहाँ हो मेरो कैँची?
है म ल्याइदिन्छु।
यहाँ आयो यी। दराजले फेरि चटक धेर गर्ने क्या,
म कहिले
दराजले फेरि चटक धेर गर्ने क्या। फेरि सामान यत्रो छ, प्याकिङ पुरै आनेछ, कहिलेकाहीँ भित्रै फुटेको आउँछ फेरि सामानको भर चाहिँ हुँदैन।
किन प्याकिङ के हो यो?
यो चाहिँ क्यामेराम्यानलाई मैले गिफ्ट दिन मगाइदिएको।
खै कसो के हो यो? मस्कारा? ए ल
देखेपछि सब मगाउँछु कि म।
भित्र यसको खोलेर हेरौँ न, अहिले हेरौँ है
यो पनि अब क्यामेराम्यानलाई हो,
के हुन्थ्यो मलाई। के हो यो?
यो मलाई नि हुन्छ नि कि अब जसलाई नि हुन्छ नि।
Vitamin C mask. ओहो
ए सस्तोमा पाएर उठाइदिने हो क्या, झ्यापै दराज पुरै दराज घर ल्याएर राख्न मिल्दैन भनेको मिल्दैन सर भन्छ।
त्यो चाहिँ के हो?
यो चाहिँ यस्तै टुटीफुटी
टुटीफुटी ए केकमा राख्नलाई।
यसो केकहरू बनाउँदा ओर्दा गजब हुन्छ नि त यो टुटीफुटी। यो केकको लागि यो यसको केक चाहिँ म छिटै बनाएर तपाईँहरूलाई देखाउँछु है। अनि देखाउने मात्रै होइन, आउनु हौ खाना यार, कति देखाउनु, नजिक हुने त आउनु भनेर,
यो त यत्तिकै मिठो लाग्छ है ल।
नजिक हुने मान्छे आउनु भनेर कति भन्छु, कोही आउनुहुन्न यार।
टुटी फ्रुटी टुटी फ्रुटी।
यसो म्यासेज गर्नु, कमेन्ट गर्नु, म आउँछु कहाँनिर हो तपाईँको भन्नु, आउनु। अनि यसो बसेर खाउँला, के मनपर्छ पहिले भन्नु।
What's that?
आएको म त मायाको जुत्ता नि छ।
यो जुत्ता पनि अर्डर गरेको छ होइन? ए अँ यो भाँडो हो,
यो चाहिँ केमा बनाउने भाँडो हो, अब कतिको काम गर्छ यो थाहा छैन।
काम गर्छ। डोरीले घुवार घुवार तान्छ कि तान्दैन डोरीले? ब्लेड त छ होला नि भित्र।
अहिले त गरेछ, पछि स्प्रिङ लुज भएर फ्याट्टै जाने होला। मसँग ठुलो चाहिँ छ, अनि कहिलेकाहीँ सानो थोरै खानालाई चाहिँ
इलेक्ट्रिक चाहिँ छ होइन?
यसो प्याज स्याज काट्न पनि भयो होइन, त्यो भएर यो मगाएको।
यो चाहिँ के हो फेरि?
अब यहाँ एउटा चिज छ, ए के साह्रो ज्यान दुखेको हौ, बाटो त खत्तम छ है। ए पश्चिम जाने बाटो नै पूर्व जाने जस्तै भयो त।
कस्तो हल्ला गरेको त्यसले वाँ गर्दै।
काम गर्न दिएको छु नि त मैले, जति उफ्रिन्छ उफ्री काम चाहिँ गर भनेको छु कि अहिले केही हुँदैन।
के हो त्यो चाहिँ? ए भित्तामा टाँस्ने टायलमा?
भित्तामा टाँस्ने हो क्या, ऊ त्यहाँ बर चाहिएको छ अनि मगाएको।
ए भाँडामानी ठाउँमा त्यो ह्यान्डवासहरू राख्नलाई त्यो सही हो ल।
अब बिल मैले यतिकै फाल्ने स्वाट्टै,
ए हेर्नै पर्दैन त्यो बिल
पैसा तिरेको हुँदै हो किनेको हुँदै हो, अब केलाई बिल चाहियो र?
रिटर्न गर्नुपर्छ कि भन्ने कुरा हो, हेर्नुपर्छ त्यो चेक गरेर।
के चाहिँ रिटर्न गर्नु पर्ने?
यो घरेको हुन त अब के रिटर्न गर्नु र यिनीहरू त खासै
यो रिटर्न हुँदैन, यो रिटर्न हुँदैन, यो रिटर्न गर्नु परेन, यो परेन।
गर्नु परेन। ऊ चाहिँ खोइ जुत्ता नि अर्डर गर्छु भनेको होइन
जुत्ता त भोलि आउँछ हौ, जुत्ता छ, टोपी छ,
भोलि? ए टन्नै छ नि। सिटु क्लिनर पनि गरेको होइन?
धेरै चिज छ क्या अझै आउन, 4-5 वटा चिज बाँकी छ क्या।
ल
11 11 सेल खानु पऱ्यो बाँचुन्जेल भने जस्तै हो यहाँ।
ल ठिकै छ ल, अब केही भनौँ न त।
अब के भन्छु भन्दाखेरि तपाईँहरू यहाँ नजिकमा हुनुहुन्छ भने केक खान आउनु है, म केक बनाउँछु, तर आजै आउनु ल, भोलि चाहिँ सक्दिनँ फेरि। आज चाहिँ कस्तो के खाउँ के खाउँ चाउचाउ जस्तो सुप जस्तो खाउँ जस्तो भइरहेछ, अब म खान्छु। लुगा सुकाउनै बाँकी छ, लुगा कुरेर बसेको एकदम थकाइ लागेको छ।
त्यो गरी झोलमोमो खाएर आउनु त, झोलमोमो
हजुर झोल मोमो खायो, फेरि त्यो बाहिरको मोमो अलिक पुरै डुस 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 डकार आए जस्तो हुन्छ, अनि मलाई खानै मन लाग्दैन कि बाहिर निस्कि।
त्यो नि हो, फेरि हिँड्न नि मन छैन, बाइकमा चढ्नै मन छैन।
ओहो बाइकको अवस्था बिजोग छ, बाइक पुरै धुलो हेर्न नआउने, हिलोले हेर्न नआउने भएको। अब त्यो नदेखिकन म निस्किन्न, भोलि एकैचोटि धुने गरी निस्किन्छु। आजलाई चाहिँ तपाईँहरू मिठो मिठो कमेन्ट गर्नु, लाइक कमेन्ट सब्सक्राइब गर्नु। तपाईँहरूको गाउँतिर ठाउँतिर जाँदा अहिले भर्खर यहाँ टिकटकमा एउटा मेसेज आएछ,
हामीले सुन्तला लिएर आएको छौँ, सुन्तला खान आउनु भन्नु पऱ्यो नि। ए
यहाँ भन्दै थिएँ, फेरि अब क्यामेरा उता गएपछि यहाँ के भन्नु मैले अब।
भन्छु ल, भनौँ ल।
सुन्तला छ छँदैछ, आउनु खान त्यहाँ, अब जे जे छ त्यहीँ छँदैछ होइन। यहाँ टिकटकमा मेसेज आएछ, तपाईँलाई मैले गल्छीमा देखेको थिएँ, कस्तो बोल्न मन लाग्यो भनेर एकजना नामै बिर्सेँ फेरि भर्खरै।
के थियो है नाम,
तिमिल सिना समथिङ के तिमिल सिना।
हो तिमल सिन्हा एकजना दिदी बहिनी हुनुहुँदो रहेछ, उहाँले दिदी नै हुनुहुन्छ होला सायद है। उहाँले मेसेज गर्नुभएको रहेछ, बोल्न मन लागेको थियो बोल्न पाइनँ अरे। अब बोल्दैमा के हुन्थ्यो त नि, बोल्नु पर्थ्यो त नि, होइन होला बाटोमा होला, गाडीबाट त मलाई कसले चिन्छ हेलमेट लगाएको हुन्छ नि।
गाडीबाट होला नि त, गाडीमा बास भएको हुन त। गाडी त हामीले त्यो आमालाई गाडी चढाइदिँदाखेरि हो कि।
एकजना आमालाई उता गाडी चढाइदिएको बेलातिर त्यो टाइमतिर कता देख्नु भएको थियो कि नुवाकोट जाने आमा हुनुहुँदो रहेछ, छोरी घरमा जाने, उहाँलाई पछि
त्रिशुली जाने आमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ तनहुँबाट आउनु भएको,
त्यो चाहिँ खिचिएन खासमा, हामीले गाडी चढाइदिएर हाम्रो अर्को हाम्रो बद्रीले गाडी रोकेर चढाइदिनु भएको थियो है।
आमा पहिलोचोटि आउनु भएको रहेछ। अनि
अनि त्यही हो, त्यसरी पछि मेसेज गर्नुभन्दा तत्कालै बोल्नु, यसो भेट्नु, चिया चिया सिया खाने, पैसा म तिरिहाल्छु, के चिन्ता हो तपाईँहरूलाई, पैसा म तिर्छु त नि, के साह्रो तपाईँको ठाउँमा आएको भन्दा नि तपाईँले पैसा तिर्नुपर्छ भन्ने छैन त, म तिर्छु के, बोल्नु बोल्नु, ओहो दाजुभाइ भन्नु। मनोकामना भेट भएको थियो दुई तिनजनासँग, अनि
धेरैजनासँग 10जनाभन्दा बढीसँग भेट भयो मनोकामना त।
तिन टिम भन्न खोजेको, दुई तिन टिमसँग के, अनि 10-11 जनासँग उहाँ भेट भयो। त्यसपछि तल केबल कारमा भेट भयो फेरि दुई चारजनासँग।
तल उसमा केबल कारमा भेट भयो।
तर म ठ्याक्क भिडियो खिच्न चाहिँ मलाई अप्ठ्यारो लाग्छ कि होइन, उहाँहरूलाई मनपर्छ पर्दैन।
अनि त्यो बाइक एक्सिडेन्ट भएको ठाउँमा एक ठाउँमा डेन्जर एक्सिडेन्ट भएको थियो नि,
त्यहाँ त फेरि मैले फरक फरक 5जना जति मान्छे भेटाएको थिएँ कि, जो हेऱ्यो पनि ए तपाईँको भिडियो हेरेको थिएँ मैले भन्नुहुन्छ।
एकजना दिदीले चिया खाएर जाउँ भन्दै हुनुहुन्थ्यो।
एकजना चाहिँ दोलखाको दिदी हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ मेरो यहाँ माथि होटल छ चिया खाएर जानु न भन्दै हुनुहुन्थ्यो। अनि नखाने भने अर्को एकजना हुनुहुँदो रहेछ, फेरि भैँसी लिएर आएको, हाम्रो त भैँसी हो भन्दै हुनुहुन्थ्यो। अनि उहाँसँग नि कुराकानी भएको थियो। अनि एकजना त्यो एक्सिडेन्ट भएकै ठाउँमा हेलमेट लगाएर आउनुहुन्छ, ल म तपाईँको फ्यानै हो नि, फ्यानै भनौँ न, म भिडियोहरू हेरिरहन्छु भन्दै हुनुहुन्थ्यो। उहाँ पनि बाइकमै आइरहनु भएको थियो। जे होस् भेटघाट हुन्छ, धेरैजनासँगै भेटघाट भयो, मिठो मिठो माया। अब त्यो हतारमा कति कुरा गरियो होला, कति गरिएन होला। यसो क्यामेरा छेउमै आयो जस्तो बोल्न नि डर लाग्दछ, नाकबाट फुत्तै क्यामेरा आफ्नो सानो छ, फेरि क्यामेरा फुत्तै नाकबाट छिरेर बर्बाद होला जस्तो छ।
पछि मान्छे रहन्छ है झन् इज्जत रह्यो।
नाकमा सिँगान त अनि नाकमा हुन्ने सिँगान हो के।
ल भयो भयो, ल ल इन्ड, ल नमस्कार, गुड नाइट।
लो धन्यवाद, भोलि बोलौँ ल, अब भोलि बोल्छु है। हस्, गुड नाइट। मेरो सामान फेरि आयो, दराजबाट एक दराज आएको छ। मेरो सामानहरू आएको आइछन्, अहिले आएको आइछन्। यो सेलले गर्दाखेरि मेरो सामान अहिले मलाई चाहिने जति सब सामान आएकै छन्। हेर्नुहोस्, हेरौँ नि त अब के छ। उल्कै हुन थाल्यो दराजबाट त, आएको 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 गरिदियो त। यो रक्सी के छ यसमा, यो के हो फेरि म खोलेँ है त अब है, के के चाहिँ आज हेरौँ नि त। जे होस् मेरो घरमा चाहिने सामान धेरै जस्तो चाहिँ अब म आफ्नो व्यक्तिगत लागि भन्दा पनि अहिले चाहिँ घरमा चाहिने सामान मगाइरहेको छु। यो एकदमै आवश्यक कुरो ल। यो चाहिँ स्टिलको भाँडा मान्ने हो, यो
डबल हो कि होइन? डबल हो रहेछ ल।
भित्रपट्टि फर नभएको हो, यो चाहिँ राम्रो छ। अर्को एउटा
भित्र फर नभएको अनि डबल डबल नै जाली भएको, ठिक हुन्छ, डबल जाली भएको रहेछ।
त्यो राम्रो छ। अब यो हेरौँ,
कुन चाहिँ त्यो ठुलो हेरौँ न पहिला।
यो के रहेछ हेरौँ न पहिला, त्यसलाई लास्टकोमा फेरि अरे भगवानको लीला ज्योतिका फिला भने यस्तै भयो।
के हो त्यो?
ए के भने मैले भिडियो बनाउँदैछु त म त। अरे भगवानको लीला ज्योति दिदीको फिला भन्ने भयो क्या पहिला हामी।
राइट,
ए ज्योति दिदीलाई अहिले चुनाव लगाएको फेरि, हे भगवान्।
what is that?
Oh this is this, यो मेरो मलाई एकदमै आवश्यक परेको चिज हो।
ओहो,
यो चाहिँ म खोलेरै देखाउँछु तपाईँहरूलाई है। लक छ क्या फेरि यस्तो। ए ल हेर्नुहोस्, यो हो मेरो चक्कुलाई धार लाउने चिज।
ए चक्कु धार लाउने
ल एकदम दामी चिज हो यो चाहिँ। ट्याक्क यहाँ राखो, स्वाक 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 बनायो, मासु काटो, सेकुवा बनायो, यो फोहोर फालिदिने हो अहिले भर्खरै।
त्यो रक्सी भनेपछि के हो नि?
अब यहाँ छ अर्को एउटा चिज, अझै मेरो दुईवटा तिनवटा चिज आउन बाँकी छ, त्यो चाहिँ भोलि आउँछ भन्नुभएको। त्यो भाइले पनि सब थाहा पाइसक्नुभयो, यहाँ आएर गेट खोलेर हेरेर अनि कहाँनिर हो
मगाएको मगाइ दराजबाट अनि चिन्दैन त, घर अगाडि आएर फोन गर्छन् प्रायः है।
यो दराजले त हामीलाई छुट्टै पुरस्कार दिने बेला भइसक्यो। यस्तो धेरै मगाउने मान्छे हामी मात्रै हो कि। इह
सिटु क्लिनर,
इह
सिटु क्लिनर लिक छ क्या?
यो
यो पनि तिनवटा किन्दा एउटा उपहार होला यो।
ए अँ हो क्या, एउटाको 100 रुपिस कति रुपिसमा छ यो?
एक नाम धेरै काम अरे। ल तपाईँहरूलाई सिटु किन्न चाहिन्छ भने म अहिले भर्खरै एउटा दिइहाल्छु है भन्नु है। ल तपाईँहरू कसलाई चाहिन्छ भनिहाल्नु त, म यो पठाइहाल्छु।
ल अब सकियो नि त।
यहाँ छ एउटा चिज, यो त यत्तिकै पठाउने हो, फेरि मगाइदिएको हो, यो चाहिँ यत्तिकै पठाउने हो, अहिले नखोल्ने।
त्यो त अनि नखोल्ने हो नि त, त्यो चाहिँ एकजना यत्तिकै पठाइदिनु हो नि त। अँ खोलिदिनु भएन नि त। अँ
यो मैले चिनिसकेँ के सामान हो भनेर, यो चाहिँ अहिले
ए त्यो दिदीको हो? ए
यत्तिकै लगिदिनु पऱ्यो, नखोलिदिने कि दराजबाट आएको किन किन खोल्नु त,
खोलिदिनु भएन किन रिटर्न गर्नु पऱ्यो भने उहाँले आफै गर्नुहुन्छ नि।
आफै गर्नुहुन्छ।
के हुन चाहिँ यो खै के हो?
केही न केही छ त्यहाँ, राम्रो चिज छ। ल साथी तपाईँहरूले यो चाहिन्छ भने म अहिले भर्खरै दिन्छु है।
अनि हिजोको त्यो हामीले मगाएको चप्पर थियो नि आएको, त्यो बवाल राम्रो काम गर्दै थियो चप्परले होइन, डोरीवाला चप्पर होइन। अनि अर्को चाहिँ हिजोको चाहिँ ए बत्ती बाल्नु त किचनतिरको अलि उज्यालो हुन्छ।
अर्को चाहिँ त्यहाँ टाँसिसक्यो,
हो यसरी टक्क भित्तामा टाँस्यो अनि भुइँमा हुँदैन, अनि भुइँमा सर्लक्क पानीले सफा गर्न पाइन्छ नि त। भाँडा माझ्ने लिक्विड साबुन ह्यान्डवास सबै टक्क त्यहाँ राख्न पाइन्छ होइन। राम्रो रहेछ त्यो चिज चाहिँ।
यसको ठाउँमा राखिदिउँ त, यो क्यामेराम्यान त्यहाँभित्र लगेर यसको ट्याक्क त्यहाँ ठाउँ छ, आफ्नै ठाउँ, त्यहीँ लगेर राखिदिउँ।
ओके म राखिदिन्छु। हस्
काम गर्नु, यो भिडियो खिचेर मात्रै हुन्छ त हुँदैन नि, के हुन्छ?
हुँदैन ल, हस् हस् हस्
होइन मैले क्यामेराम्यानलाई आज केही मगाइदिएँ छैन, भोलि मगाइदिउँ।
चाहिँदैन। आफ्नो विवशकै के के आउँदैछ भोलि विवशका।
म भोलि मेरो त खतरा खतरा चिज आउँदैछ है। आजसम्म मेरो व्यक्तिगत चिज केही आयो? केही छैन, सब घरलाई चाहिने चिज ल्याएको छु मैले। भोलिदेखि मेरो व्यक्तिगत मात्रै आउँछ। ल हेर्नुहोस् साथी, आज मेरो अवस्था अलिक दयनीय अवस्थाको छ, पुरै भद्रगोल छ, घर हेरिसक्नु छैन। आज म घर सरसफाइ गर्दै थिएँ घरमै बसेर, अनि त्यो ह्याङ्गरहरू सबै जाडोको लुगाहरू चाहिँ सुटकेसमा थियो, त्यसलाई निकालेर अब गर्मीको लुगाहरू थन्क्याएँ, थन्क्याउँदैछु, थन्क्याएँ भन्दा पनि थन्क्याउँदैछु। घर सफा गर्ने कार्यक्रम चलेको छ मेरो आज। अनि त्यत्तिकै फेरि मेरो दराजबाट सामान आयो। दराजबाट के आयो भन्दा चाहिँ आज चाहिँ असली मेरै हो भन्ने सामान आएको छ। यो कस्तो छ पहिला हेरिहालौँ, जस्तो भए नि हेरौँ ल। ए होइन त नि, यो त नि
ल एउटा मगाएको एउटा आएछ होइन,
ए यो त फरक भइगयो नि, यो त हुँदै होइन नि, यो त यसलाई फिर्ता गर्नुपर्छ।
ठिक्क लेस नभएको खालको मगाएको थियो।
यो जुत्तै होइन, यो जुत्तै होइन, 7000को जुत्ता भनेर देखाएको थियो होइन, अनि त्यो जुत्ता भनेर मगाएको, डिस्काउन्टमा आएको थियो आउन चाहिँ, अनि यस्तो जुत्ता त यो त यो हुँदै होइन, यो लेस नभएको जुत्ता मगाएको त्यहाँ छ होला है।
त्यो त लेसै नभएको छ नि यहाँ।
अब यो चाहिँ दराजलाई अब तत्कालै रिटर्न गर्नु पऱ्यो, किनभने यो जुत्ता हुँदै होइन। यो यहीँ हालिदिइहाल्छु, यसलाई रिटर्न प्रोसेस गरिहाल्नु पऱ्यो। ठिकै छ, यो केही छैन, रिटर्न गरिदिउँला। के जुत्ता मगाएको के आउँछ यार, झ्याउ लाग्दैन, कस्तो राम्रो जुत्ता लगाएर मगाएको थिएँ। अनि यहाँ अर्को चिज छ, यो मेरै चिज हो। तिम्रो लागि दुनियाँको नियम तोडे,
खासमा यस्तो जुत्ता चाहिँ यहाँ लेसै नभएको छ, त्यहाँ आएन कि रिभ्यू मात्रै भएर आयो।
यो आयो फेरि भाँडा माझ्ने जुस, यो भाँडा माझ्ने जुस। अनि त्यसपछि अर्को छ यहाँ,
फ्रेममै छु म ठ्याक्कै हेर्दैछु कि
यहाँ छ मेरो चार्जर
4000
4000। यो चाहिँ राम्रो थियो है, यो चाहिँ राम्रो थियो। अब यसले काम गर्छ गर्दैन, यहाँ मसँग अर्को पनि त्यस्तै छ, यसले काम गर्छ गर्दैन चेक गरिहाल्ने हो, गरेन भने यो पनि फिर्ता मगाइदिइहाल्ने। 100 रुपियाँ चार्जर हो साथी यो होइन,
कस्तो राम्रो काम गर्दैछ है पहिलाकोले चाहिँ।
गजबै थियो। अब यो हेरौँ, बत्ती बल्यो भने काम गर्छ, बत्ती बलेन भने गर्दैन। ल ठिक छ, गयो।
गर्यो ल ठिक छ। एकछिन त्यसरी गरेर राख्नु, अहिले कति बेरसम्म गर्छ, कतिको फास्ट।
ल यो चार्जर चाहिँ 100 रुपियाँ चार्जर। यो बाहिर
कसको फोन आयो?
एउटा फोन आयो, अहिले नउठाउने फोन आएको छ, एकछिनपछि उठाउँला, अहिले काममा छु म यहाँ। यो चिज के हो फेरि, अब यो हेरौँ। जुत्ता रिटर्न गर्नु पऱ्यो यार, अब यो जुत्ता त कहाँ हो मेरो कैँची। अब यो एउटा हेरौँ, यसमा के छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँदैछु म।
त्यो भाडाको गरेर फेरि मगाएको दुइटा।
यसि राम्रो छ क्या, राम्रो पनि छ।
यो चाहिँ हाम्रो भन्दा नखोलेको भए नि हुन्थ्यो, सिधै पठाइदिनु हुन्थ्यो। ठिकै छ, दिदीले भनेर मगाइदिएको, खोलेर पठाइदिनु केही भएन।
ल खोलेर अब यत्तिकै अर्को प्याक गरिदिउँ त, के यसैमा गरिदिउँ, के फरक पर्छ यो रिटर्न गर्ने होइन केही होइन,
हुन्छ हुन्छ, पर्दैन पर्दैन, होइन ठिक छ, एकदमै ठिक छ, फरक पर्दैन पर्दैन, रिटर्न गर्नु पर्दैन, ठिक छ।
नभए प्याक गर्ने भने गरिदिन्छु म सिधै।
ल हुन्छ, अब जुत्ता रिटर्न गर्ने प्रोसेसतिर लागौँ।
यो जुत्ता चाहिँ यो खतम आयो यार, यस्तो जुत्ता भनेकै होइन नि, के पठाउँछ यार दराजले घरिघरि भयो। यस्तै गरेर त अनलाइनको मलाई एकदम झ्याउ लाग्ने कारण यस्तो कि कस्तो जुत्ता मगायो कस्तो आएको के हो यो त यहीँ बनाएको जुत्ता जस्तो छ है। मैले त अर्कै ब्रान्डको जुत्ता मगाएको थिएँ यार, के हालिदिन्छ नि यार यिनीहरूले। ए फिर्ता रिटर्न, तत्काल रिटर्न यो
ल ल रिटर्न प्रोसेसतिर लागौँ, आफ्नो घर सरसफाइ गरौँ।
ल। यस्तो जुत्ता नलाउँ अब, रिटर्न क्यास नै भनौँ अब, अरू केही होइन यो।
नलाउँ। हस्।
साथी होइन, जिन्दगीमा यस्तो ठग हो कि दराजले यसपालि होइन, यो चाहिँ अनलाइनको यही भएर भर हुँदैन कि। यहाँ एउटा बिलमा लेखेको छ, यहाँ हेर्नुहोस् है, 1100, म अहिले ब्याक गरेर पनि देखाउँछु, 1181को बिल काटेको छ दराजबाट है। अनि यहाँ जुन स्टोरले राखेको थियो, जुन स्टोरले हामीलाई जुत्ता उपलब्ध गराएको थियो, वीरगन्ज 3 पर्सा भनेको छ। यो प्यान नम्बरहरू सबै छ, यसको डिटेल हेरेर म यसको लागि खोजी गर्छु होइन। रिटर्नको फर्म त भरेको छु मैले, रिटर्न गरिदियो भने गरिदिइहालौ, गर्दैन भनेदेखि म यसको यो प्यान नम्बर छ होइन, वीरगन्जको रहेछ, वीरगन्ज 3 पर्सा, 500को बिल काटेको छ क्या यसमा 500 छ, दराजले 11। ल हेर्नु साथी, मैले यसको फर्मसम्म भरेको छु, यसरी पठाएको छु। अनि अब लिन आउँछ भनेर भनेको छ यहाँ म्यासेजमा चाहिँ, लिन आउँछ कि आउँदैन, कहिले आउँछ, जहिले आए पनि यो म रिटर्न गर्छु। यो फेरि मलाई मात्रै होइन, उता बानेश्वर हाम्रो दिदी भिनाजुलाई पनि यस्तै गरेको रहेछ कि एउटा जुत्ता देखाएर अर्को जुत्ता ल्याइदिरहेको छ। त्यहाँको पनि फर्म चाहिँ मैले भरिदिएको थिएँ, अब के गर्छ पनि, नभए नजिकको स्टोरमा सम्पर्क गरेर भए पनि यो फिर्ता गर्नुपर्छ। यस्तो ठग्ने कामबाट चाहिँ जोगिनुपर्छ। अनि यसको असली बिल चाहिँ यहाँ छ, हेर्नु न, यसको बिल यो है, यहाँ हेर्नुहोस्, यसरी 1181को काटेको छ होइन। अनि यहाँ माथि चाहिँ यसको कोड सोड के के लेखेको छ, 1181 छ। अनि जुन यो उसले पठायो हामीलाई होइन, अब यसको यो नम्बर हेर्नु के, 61, यो के प्यान नम्बर यति छ, यो वीरगन्ज पर्सा भनेको छ। यसको चाहिँ यहाँ तल हेर्नुहोस् 500 मात्रै छ क्या। अनि 500कोबाट खरिद गरेर यहाँ 1100मा दराजले कसरी पठायो होइन, कसरी 500को माललाई के के कर लाएर 1100 बनायो त्यो पनि थाहा छैन, क्लियर छैन। अनि यस्तो कुराहरूको चाहिँ घोर विरोध गर्नुपर्छ। यो ठुलो कुरा होस् या सानो कुरा होस्, ठग्ने नियत चाहिँ खराब हो।
अनि त्यो जुन ठाउँमा राखेको थियो नि पसल, के अरे जुन प्रोडक्ट थियो त्यहाँ दराजमा, त्यसमा चाहिँ 7400कोलाई काटेर 1000 रुपियाँ भनेर बनाएको थियो कि होइन। अनि अचम्म लागिरहेको थियो 7000कोलाई 1000 रुपियाँमा कसरी आइरहेछ भनेर है। 7000कोलाई 1100 कति अरे, 1100 समथिङ कति छ। अनि त्यत्रो त कति अब जस्तो भयो नि 11,000 यो 7-8 हजारको त ब्रान्ड त ब्रान्ड हो होइन भनेर भनेको त यस्तो काम नलाग्ने कबाडी जुत्ता पठाइदिएको छ। तपाईँहरू पनि किन्नुहुन्छ भने यो दराजबाट यो जुत्ता सुत्ता अनि यो वीरगन्जको यो नभरा ट्रेडर्स भन्ने छ, त्यसको प्यान नम्बर नै छ, प्यान नम्बरबाट पत्ता लागिहाल्छ कहाँको मान्छे हो के हो भन्ने चाहिँ होइन। अब एकचोटि ट्राई गरिहेरौँ, यसले सजिलै रिटर्न गर्ला त गर्ला, नगर्ला त म यसलाई मुद्दा हालिदिन्छु फेरि सिधै। म त अहिले त फेरि अलिक लिगल एक्सन लिने कि केही नभन्ने, गाली साली नगर्ने, मुख नछोड्ने, कसैले नराम्रो नभन्ने, जसले नराम्रो भन्छ त्यसलाई लगेर ट्याक्क दर्ता गराइदिइराख्ने, प्रहरी आफैले गर्नुहुन्छ त्यो काम होइन। अहिले अनुशासन सिकाउने, सुशासन सिकाउने भनेको प्रहरीको काम हो। अनि यस्तो कुराहरू चाहिँ हुन त केही ठुलो कुरो होइन यो, 1100-1200को जुत्तालाई यस्तो पछि लाग्नुपर्ने होइन, तर यो मान्छेको नियत खराब हो नि त होइन भनेरै म 1100को जुत्ता बेच्छु भन्न पाइयो नि त, 7000को जुत्ता बेच्छु भनेर 1100को जुत्ता बेच्ने भएन नि त। त्यस्तो सोचेको छु मैले चाहिँ। माग्यो भने प्राणै पाइयो, ज्यानै पाइयो होइन, ठग्यो भने एउटा कपालको रौँ पनि पाइएन क्या, त्यस्तो हो क्या म चाहिँ। अनि योसँग चाहिँ अलिकति रिस उठिरहेको छ मलाई। अब यसको चाहिँ व्यवस्थापन गर्छु अनि यसको के हुँदो रहेछ पछिको यो थप लिगल एक्सनहरू भनेको अब यो कानुनी प्रक्रियाहरू के के हुँदो रहेछ त्यो पनि म यसो विचार गर्छु होइन। हेरौँ, आशा छ यो सजिलै लान्छ, फर्काउँछ। पहिला एउटा सामान चाहिँ काठमाडौँकै स्टोरमा थियो, स्टोरमा त्यस्तै आएको थियो होइन, त्यो चाहिँ डिफेक्ट थियो, सामान त्यही हो, तर त्यो चाहिँ बिग्रिएको थियो, त्यसको त्यो वासर थिएन। अनि त्यो चाहिँ सजिलै फिर्ता गरेको थियो। अनि सजिलो 2 दिनपछि क्यास नै हालिदिएको थियो, सजिलो भएको थियो। यो दराज जस्तो अब यत्रो ठुलो अनलाइन सपिङ भएर पनि यो के गरे हो, यो त दराजले पनि हेर्नुपर्छ यस्तो कुराहरू होइन। त्यहाँ त उसको ठाउँ मात्रै दिएको होइन नि त, उसको त एप नै चल्ने चिज हो। त्यो भएर यस्तो कुराहरूको चाहिँ अलिक सचेत हुनु होला। अनलाइनको भर चाहिँ पिटिकै नगर्नु, गर्दै नगर्नु है। एक दुईचोटि अरू अरू सामानहरू पनि त्यस्तो त्यस्तो टाइपको आएको थियो। अब सानोतिनो वास्ता गर्नु नगरौँ त के हुन्छ र भनेर भन्दा भन्दै म जस्तो धेरै ठगिनु भएको नि त छैन त। एउटा प्रोडक्ट देखाएको छ, अर्को सामान पठाइदिएको छ, अनि पैसा लगिसकेको छ, प्याक त्यो मान्छे हुँदाखेरि प्याक खोल्न नमिल्ने, उसले रिसिभ गर्न नमिल्ने, अप्ठ्यारो अप्ठ्यारो कन्डिसनहरू छन् नि त। त्यसको लागि आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, नबोलिकन हुँदैन। अब धेरै तनाव नलिउँ, प्रेसर नलिउँ, यहाँबाट सिटी लागेर फेरि फुत्तै फुत्तै स्वाइँ प्रेसर कुकर जस्तो सिटी लाग्ला। तर यस्ता कामहरू गर्नु चाहिँ पर्छ। अनि के कसो छ तपाईँहरूको, कसो चल्दैछ यो अनलाइन मेरो अनलाइन सपिङ देखिहाल्नुभयो, यस्तै पऱ्यो। अब विचार गर्नु न हजुरहरू पनि ठगिनु भएको नि, यसो कमेन्ट गर्नु, म सबैको कलेक्सन गरेर एकैचोटि मुद्दा हालिदिन्छु। नछोड्ने के, ठग्नेलाई चाहिँ नछोड्ने, गलत नियत भएको मान्छेलाई नछोड्ने, मेरो भनाइ यति हो, अरू केही होइन भन्दै अहिलेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो अलिक छोटो भयो, अलिक मिठो भयो होला, मिठो नमिठो जे जस्तो भए पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ कृपया अनिवार्य छ, लाइक र कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, जाडोमा जोगिनु होला, न्यानो न्यानो माया, मनभरिको माया, मुटुभरिको माया हजुरहरूलाई धन्यवाद।